दर्शकवृन्द नमस्कार, स्वागत छ मेगा टेलिभिजनमा। म खगेन्द्र विष्ट। हामी जुन किसिमको विश्वव्यापी रूपमा चाहिँ कोरोना भाइरसले सन्तास फैलिरहेको अवस्था छ, विश्व जगत अहिले आक्रान्तमा छ। त्यो आक्रान्तमा जसरी फैलिरहेको छ, हरेक मानव जाति निकै त्रसित छ। यो त्रसित अवस्थामा हामी टिभीबाट विभिन्न व्यक्तित्वहरूलाई चाहिँ जोड्ने क्रममा रहिरहेका छौँ र यही क्रमलाई जोड्ने क्रममा आज हामी विशेष व्यक्तित्वसँग जोडेका छौँ, अर्थात् ज्योतिष डाक्टर रुद्रनाथ अधिकारीसँग पनि आज हामी विश्व जगतमा के भइरहेको छ, ग्रह गोचर कस्तो छ, के छ, यसबारेमा चाहिँ बहस गर्ने उद्देश्यका साथ उहाँलाई जोडिरहेका छौँ। र आजको प्रसङ्गमा हामी 2076मा जे भविष्यवाणी उहाँले गर्नुभएको थियो त्यो भविष्यवाणी 100 लगभग लगभग मिलेको छ र त्यही प्रसङ्गसँगै 2020मा जे उहाँले चाहिँ भविष्यवाणी गर्नुभएको थियो त्यसको नभन्दा नभन्दै विश्वले एउटा फरक किसिमको पर्यावरण, फरक किसिमको चाहिँ सङ्कट बिहोरिरहेको अवस्थालाई अनुमान गर्दै अब के हुनसक्छ भन्ने विषयलाई जोड्ने क्रममा आज हामी उहाँसँग जोडेका छौँ। म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ गुरु।
हजुर, धन्यवाद। र सम्पूर्ण दर्शक महानुभावहरूमा पनि आउँदै गरेको विषम परिस्थितिमा पनि आउँदै गरेको विक्रम सम्वत 2077 नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि अर्पण गर्न चाहन्छु।
अब गुरु, जसरी पछिल्लो समय विश्वव्यापी रूपमा जुन किसिमको एउटा कोरोना भाइरसको सन्तास छ, यो त्रासमा कता न कता चाहिँ विश्वको शक्तिशाली राष्ट्र बिचमा जुन एउटा भिडन्त देखिएको छ कि
अन्तर्द्वन्द्वको अवस्था।
एउटाले अर्कालाई दोष दिरहेको अवस्था छ। जसरी अमेरिकाले चाहिँ चाइनालाई दोष दिरहेको अवस्था छ भने चाइनाले चाहिँ अमेरिकालाई। यसको मेन कारण के छ भनेपछि विश्व जगतका मानिसहरूले के भनिरहेको छन् भने रसायनको प्रयोग भएको छ। पहिला चाहिँ चाइनाले प्रयोग गरेको, सुरुमा चाहिँ अमेरिकाले प्रयोग गर्यो भन्ने कुरा थियो, तर पछिल्लो समय हेर्दाखेरि त्यही मानव जातिहरू अथवा मानिसहरू चाइनाले यो चाइनाको रसायन हो भनेर भनिएको छ कि यसमा तपाईँको तर्क के हुनसक्छ?
अब ज्योतिष शास्त्रले, म एउटा ज्योतिषको विद्यार्थी भएको हुनाले विशुद्ध म अहिले केही समय यी अन्य विषयहरूमा पनि म चर्चा गर्नेछु। अहिले ज्योतिषको फ्रेमभित्र मात्रै बसेर मैले भन्न पर्दाखेरि खगोलको जुन संरचना हुन्छ, खगोलमा ग्रहहरूको जस्तो किसिमको गति हुन्छ त्यसले भूगोलमा चाहिँ प्रभाव पार्दछ। र खगोलीय जुन अवस्था हो, सौर्यमण्डलको चाहिँ गति र प्रभावलाई नजिकबाट त्यसलाई निहालेर विश्लेषणात्मक ढङ्गबाट भविष्यवाणी, विवेचनात्मक भविष्यवाणी गर्न सक्नेलाई ज्योतिष भनेर भनिन्छ। ज्योतिष भनेको दैवज्ञ भनेको चिज दैवको आज्ञाद्वारा निर्मित वा सिर्जित हुन सक्ने कालको गणना गरेर अनि कालको चाहिँ समयको परिणाम, समयमा कुन समयमा कुन उसले चाहिँ कस्तो किसिमको प्रभाव पार्नेछ जीवन र जगतमा भनेर त्यसको सूक्ष्म अध्ययन नगरिकन भविष्यवाणी गर्न सकिँदैन। र त्यो सूक्ष्म अध्ययन गरेर खगोलीय घटनाको सूक्ष्म अध्ययन गरेर विस्तृत रूपमा जीवनमा यस्तो किसिमको भूगोलको यो क्षेत्र अथवा समग्र भूगोलमा यस्तो किसिमको प्रभावहरू पर्दैछ है भनेर पूर्व जानकारी दिने विधा यदि कुनै छ भने त्यो ज्योतिष विधा हो। यो शाश्वत हो र यो विज्ञान हो। अनि यसमा अब यसको सम्बन्धमा चाहिँ मैले जुन माघ 10 गते यानि 26 डिसेम्बरको दिनमा सूर्यग्रहण लाग्दै थियो, सूर्यग्रहण लाग्दै थियो। सूर्यग्रहणभन्दा 2 दिन पहिला मैले त्यो ग्रहणको बारेमा नै विस्तृत रूपमा गहिराईमा मैले त्यसको अध्ययन गरेको थिएँ, सूक्ष्म अध्ययन गरेको थिएँ र मैले त्यतिखेर पनि भनेको थिएँ यसले एउटा तुफान ल्याउँछ, एउटा आँधीबेहरी ल्याउँछ भूमण्डलमा नै। किनभने 6वटा ग्रहहरू त्यतिखेर कस्तो बनिराखेको थियो ग्रहहरूको अवस्था भन्नुहोला भने एउटा कालसर्पयोगको निर्माण बनिराखेको छ, राहु र केतुले सम्पूर्ण ग्रहहरूलाई एकतिर भेदित गरिराखेको छ र राहु र केतु अलरेडी धनुराशिमा पहिलेबाट विराजित थियो र सम्पूर्ण ग्रहहरू 6वटा ग्रहहरू जुन दुईटा राशिका स्वामी पनि भएका ग्रहहरू त्यही धनुराशिमा 6वटा ग्रहहरू एउटै राशिमा गोचर गरेर जम्मा ग्रह 9वटा छन् अनि ती 6वटा ग्रहहरू एउटै राशिमा गोचर भइराखेको बेलामा सूर्यग्रहण लागेको छ। अनि जति पनि जीवनमा प्रभाव पार्ने किसिमको जीवन आश्रित कहाँ छ भन्दा सोलर सिस्टममा छ, सूर्यका किरणहरूमा छ, त्यहीँ त्यो जीवन हो। अनि त्यो चाहिँ सूर्यलाई हामीले हाम्रो ज्योतिष शास्त्रले आत्मा भनेर भनेको छ। आत्मा र मन, सूर्य र चन्द्रमालाई आत्मा र मन भनेर भनेको छ। अनि सूर्यलाई आत्मा भनेर भनेको छ। जीवात्माको आत्मा जब विचलित हुन्छ, आक्रान्त हुन्छ अथवा पीडित हुन्छ भनेदेखि त्यहाँबाट निस्किएका चित्कारहरू जुन हुन्छन् त्यसले नेगेटिभ भाइब्रेट गर्छ ब्रह्माण्डलाई। अनि त्यहाँ एउटा नयाँ किसिमका क्रिएसनहरू हुन्छ। त्यसै गरी जब आत्मा नै, सूर्य नै, जीवात्माको आत्मा स्वरूप हामीले सूर्यलाई भन्छौँ। हेर्नुहोस्, हाम्रो पूर्वीय दर्शनले सम्पूर्ण यति सार्वभौम छ पूर्वीय दर्शन। सूर्यलाई किरण दिनेवालालाई भगवान भन्छौँ हामी, वायु दिनेवालालाई वायुदेव भनेर भन्छौँ, पानीलाई हामीले माता भनेर भन्छौँ, वनस्पतिलाई अक्सिजन दिनेवालालाई हामीले वनस्पति देव भनेर भन्छौँ, होइन र? त्यहाँदेखि लिएर आएर प्रत्येक प्राणीलाई देवताको रूपमा हेरेको अति सार्वभौमिक सिद्धान्त र दर्शन हो हाम्रो पूर्वीय दर्शन। अनि त्यसले सूर्यलाई हामीले तपाईँको चाहिँ जीवात्माको आत्मा स्वरूप, यदि सूर्य 72 घन्टा कन्टिन्यू उज्यालो भइदिएन भने जीवात्मामा प्रभाव पर्न सुरु हुन्छ। त्यसै गरी जब छवटा ग्रह एकै ठाउँमा भएर त्यहाँ केतु अलरेडी छ, केतु तपाईँको चाहिँ कीटाणु जीवाणुहरूको कारक हो। त्यसमा राहुको पूर्ण दृष्टि नवमबाट द्वितीय भावमा अलरेडी वृष राशिमा तपाईँको चाहिँ त्यहाँ गएर राहु त्यहाँ बसिराखेको छ शक्तिशाली भएर, राहु र केतुको परस्पर दृष्टि छ, त्यहाँबाट राहुले पूर्ण शक्ति आफ्नो उसलाई चाहिँ आधा अङ्गको रूपमा हामी मानिन्छ। राहु र केतुको शक्ति एउटाले अर्कोलाई एनर्जी दिन्छ, यिनीहरू विपरीत उसमा चाहिँ डिग्रीमा घुम्छन् यी दुइटै ग्रहहरू। त्यसले गर्दाखेरि उसले पूर्ण शक्ति केतुलाई प्रदान गरिराखेको छ। आरद्र विनाश र विध्वंसको नक्षत्रमा राहु बसिराखेको थियो त्यतिखेर। अनि त्यहाँनिर रहेर जब चाहिँ त्यो खगोलीय यस्तो किसिमको संरचना बनेको थियो, जब मैले त्यसलाई अध्ययन गर्दै जाँदाखेरि जब यस्तो परिवेशहरू सोलर सिस्टममा अथवा सौर्यमण्डलमा जब ग्रहहरूको यस्तो संरचना बनेको छ, त्यस्तो त्यस्तो समयमा पृथ्वीमा विभिन्न प्रकारका महामारीहरू भूखण्डमा आएका छन्। अनि त्यसैलाई विश्लेषण गरेर मैले एउटा नयाँ किसिमको यस्तो किसिमको चाहिँ ऊहरू आउन सक्छ, उत्पात आदि हुन सक्छ भनेर मैले त्यतिखेर भनेको थिएँ। अनि अर्को कुरो तपाईँलाई यहीँ जोड्न लागेँ, 76 सालको जुन यहाँले प्रसङ्ग उठाउनु भएको थियो, 76 सालको सुरुवातमा वैशाख 1 गतेदेखिको लिएर गएर 2019 को जनवरी 1 को दिनदेखि लिएर आएर मेरो मिडियामा विभिन्न किसिमको 76 सालको फागुन 4 गतेभन्दा उताको अवस्थाले एउटा उथल पुथल ल्याउँछ ब्रह्माण्डमा भनेर मैले त्यतिखेर पनि बोलेको छु। अर्को कुरो युद्ध वा युद्ध समानको परिस्थिति, सेना सडकमा आउनुपर्ने, राज्यले सम्पूर्ण संरचना र आफ्ना स्रोत र साधन शक्तिहरू जति सम्पूर्ण त्यसमा लगानी गर्नुपर्नेछ, यस्तो परिवेशको सिर्जना हुँदैछ भनेर मैले बोलेको चाहिँ रेकर्ड छ। अहिले पनि मेरा युट्युबहरूमा विभिन्न उसमा छ, मैले यसरी बोलेको छु। र अब जुन यहाँले मेन टपिक उठाउनु भयो म त्यहाँ आउँदैछु। यो एउटा देशले दुईटा शक्तिशाली देशहरूले एउटाले अर्कालाई आक्षेपहरू लगाइराखेको यो यथार्थ हो वा यो हुनु नै थियो? कारण केही पनि भन्नुहोस्, कारण पात्र बन्न सक्छ, पदार्थ बन्न सक्छ अथवा कुनै पनि सूत्र बन्न सक्छ। कारण हुनु त थियो। संरचना प्लानेट्सहरूको संरचनाले यस्तो किसिमको विषाक्त जीवाणुहरूको जन्म हुनु नै थियो, त्यो जन्म भयो। अब यहाँ एउटाले अर्कोलाई दोषारोपण गरेकोमा कति सत्य छ कति सत्य छैन भनेर भन्ने हिसाबमा जीवाणुको जन्म हुनु थियो, कारण चाइना भन्यो, नाम उसको आयो। पहिला यसको चाहिँ जीवाणुको जन्म हुनु थियो, जन्मदाता चाइना नभयो। अब म यहाँलाई यही कुरोहरू भनौँ, यसमा कसैको गल्ती हो वा होइन, समयले, कालखण्डले, इतिहासले यसलाई अङ्कित गर्नेछ, खोज्नेछ हो। हामी अहिले तत्कालको अवस्थामा मैले धेरै यसको गहनतम यसले राजनीतिक क्षेत्रमा कस्तो प्रभाव पार्नेछ, आर्थिक क्षेत्रमा कस्तो प्रभाव पार्नेछ, जीवन र जगतमा, समग्र जीवन र जगतमा भूगोललाई नै यसले कस्तो किसिमको प्रभावित बनाउनेछ भनेर मैले यसको अलिकति केही गहिरो अध्ययन गर्दाखेरि यो सुनियोजित हो। मैले भन्नुपर्दा, मैले यहाँहरूलाई भन्नुपर्दा अब यो भ्रम सुनियोजित थियो, फर्मुला थियो र धेरै समयदेखि भइराखेको एक्सर्साइजद्वारा निर्माण गरिएका केही फर्मुलाहरूको प्रयोग भएको।
जे मानव जातिले अनुमान गरेको त्यही हो।
अनि यसमा यो कुनै अहिले नै तत्काल कसैले गरेर पकाएको खाना घोप्टिएको चाहिँ होइन।
म थोरै कुरा गुरुलाई के जोड्न चाहने, जसरी यो चाइनाबाट त निस्क्यो, यो चाइनाबाट निस्किनु चाइनाको लागि फलिफाप हो कि खास के हो यो?
अब यसलाई यो मेरो व्यक्तिगत तर्क हुन सक्छ है, मेरो व्यक्तिगत लजिक हुन सक्छ। म यसरी कसैलाई पनि यसमा चित्त नबुझेको खण्डमा सौम्य तरिकाले, सभ्य तरिकाले आफ्नो लजिक त राख्न सबैले पाइयो, तर यो मेरो व्यक्तिगत लजिक हुनसक्छ, व्यक्तिगत दृष्टिकोण हुनसक्छ, व्यक्तिगत एनालाइसिस हुनसक्छ। यसरी बुझिदिनको लागि मैले दर्शक महानुभावहरूलाई मैले चाहिँ यो गरेँ। अब चाइना अथवा कोरोनाको जन्मदाता हो, जन्मदाता यसले कोरोनालाई ब्रान्ड एउटा ब्रान्ड बनाउँदैछ।
राइट
यसले कोरोनालाई ब्रान्ड बनाएर विश्व जगतमा आफ्नो मार्केट बनाउँछ यसले। अनि विश्वका शक्तिशाली भनिएका राष्ट्रहरू जुन छन् यी परास्त हुन्छन्, डाउनलाइनमा जान्छन्। किनभने अब यसले सम्पूर्ण आफ्नो उद्योग धन्दादेखि सबै कल कारखानाहरू यसले सुचारू गरेको छ। विश्वको आज डिमान्ड कहाँ छ? जन्मदाता भाटै छ। जन्मदातालाई जति अनुभव छ, कर्मदाता लगायत पालन पोषण र एक दिनको खाना खुवाउनेलाई त्यति उसको क्यारेक्टरको बारेमा थाहा नहुन सक्छ।
राइट।
त्यसैले गर्दा विश्व मानव समुदाय र आज समग्र विश्व जगत नै जुन छ चाइनाप्रति ढल्किएको छ, कहीँ न कहीँबाट प्रत्यक्ष परोक्ष रूपमा चाइनाप्रति झुकेको छ। चाहे उपकरणको अपेक्षा होस्, चाहे साधनको अपेक्षा होस्, चाहे टेक्निकल सपोर्टको अपेक्षा होस्, कुनै न कुनै अपेक्षा चाइनासँग गरेकै छ विश्व मानव जगतले, होइन र? अनि त्यसपछि उसले यसलाई कोरोनालाई ब्रान्ड बनाएर विश्व अर्थतन्त्रमा आफ्नो हालीमुहालीलाई अगाडि बढाउँदैछ र विश्व परास्त हुँदैछ, ऊ विजयी हुँदैछ। अनि अब यसले दशौं वर्षसम्म हेर्नुहोस्, अन्त्यत कोरोना भाइरस भनेको चिज जादुको छडीले जसरी आयो त्यसरी जाँदैन। यो म यहाँहरूलाई उ गरौँ, एकजना मात्रै यो ब्रह्माण्डमा अथवा यो पृथ्वीमा एकजना मात्रै कोरोनाको बिमारी रहिन्जेलसम्म पनि कोरोनाको त्रास संसारबाट हट्दैन। त्यसले गर्दा पूर्ण रूपले कोरोना डिजिज अथवा भाइरस निर्मूल भयो भन्ने अवस्था तुरुन्तै आउने होला, छँदै छैन, छँदै छैन। तर अब यो नियन्त्रणको स्थिति ग्रहमण्डलको उसमा म त्यो विवेचनात्मक रूपले त्यहाँ म पुगौँला। तर अब यसको एउटा मात्रै विकल्प भनेको चिज हो भ्याक्सिन। अनि भ्याक्सिनको निर्माण गरेर अथवा उपकरण लगायत सब्स्टिच्युट उपकरणहरू एलिमेन्टहरू अरू होलान्, तर भ्याक्सिन पनि जसले जो जन्मदाता छ उसैले यसको भ्याक्सिनको निर्माण गर्ला, उसकै ब्रान्डेड होला, उसले नै सम्पूर्ण संसारका करिब 8 अरब पपुलेसनलाई एकैचोटि कुनै स्टिपुलेटेड पिरियडमा भ्याक्सिनेसन गर्नलाई सम्भव नहोला। अनि यसले एउटा कोर्स क्रिएट गर्ला, अनि त्यो कोर्स चाहिँ एउटा मार्केट र बिजनेसको रूपमा कन्भर्ट होला। अनि त्यसले विश्व अर्थतन्त्रमा आफ्नो एकलौटी हालीमुहालीलाई लाद्ला। 10 वर्ष will take the 10 years, minimum 10 years course. मलाई चाहिँ यो लाग्छ, यो चाहिँ किनभने हजुर,
तपाईँले इङ्गित गर्नु खोजेको चाइनालाई हो कि खास के हो यो?
अनि चाइनाले चाहिँ आफ्नो ब्रान्ड कोरोनालाई ब्रान्ड बनाएर विश्व अर्थतन्त्रमा ऊ धेरै माथि जाँदैछ भने विश्व धेरै तल जाँदैछ।
विश्व भन्नाले शक्तिशाली राष्ट्रहरू भन्नु खोजेको?
शक्तिशाली राष्ट्र लगायत सम्पूर्ण हाम्रो देशमा पनि त्यसो चपेटमा आएन र आयो नि।
राइट।
यसले कहीँ न कहीँ त अर्थतन्त्रलाई त ड्यामेज, सानो ठुलो शक्तिशाली होस् अथवा कुनै पनि राष्ट्र होस्, प्रत्यक्ष परोक्ष रूपमा यसले प्रभाव पारेको छ र यसको प्रभाव निरन्तर रूपमा रहनेछ। अब आयो यतातिर, यो कहिलेबाट कम होला?
एकछिन म अझै के जोड्न चाहन्छु, अघि तपाईँले भन्नु मेरो व्यक्तिगत धारणा पनि हुनसक्छ, तर हामी व्यक्तिगत धारणा भन्दा नि एउटा शास्त्रबाट बोलिरहेको छौँ, त्यो शास्त्रले प्रमाणित पनि गरिसकेको छ। गत वर्ष पनि हेर्दाखेरि घटनाहरू अब यो हाम्रो ज्योतिषशास्त्र हेर्दाखेरि चाइना बलवान देखेको छ कि अमेरिका बलवान छ अहिलेको यो परिस्थिति हेर्दाखेरि?
यसमा अमेरिका परास्त हुन्छ, चाइना विजयी हुन्छ।
गुरु, मैले अर्को प्रसङ्ग के जोड्न चाहेँ भने जसरी आज विश्व गतिहीन छ, गतिमा छैन र गति बताउने यो विश्वलाई गति बनाइरहेका व्यक्तिहरू पनि आज त्रसित अवस्थामा छन्। यो हुनुको कारण के छ कि यो ज्योतिष शास्त्रबाट यसलाई कसरी विश्लेषण गरिएको छ, यसमा प्रश्न पारिदिनु पर्यो।
म यसरी भन्छु, काल पुरुषको आत्मा समय हो। कुरो बुझ्नु भएन? समय भगवान हो। समयले कसैलाई दण्डित गर्छ, कसैले पुरस्कृत गर्छ। त्यही व्यक्ति एक दिन दण्डित पनि हुन्छ र एक दिन पुरस्कृत पनि, एवार्ड्स पनि उसले पाइराखेको हुन्छ। समय बलवान हो, समय भगवान हो, समयले गर्छ। अनि कुनै पनि व्यक्तिले समयको अगाडिपट्टि आज दुनियाँको अहमलाई कहाँ लिएर गएर सीमित बनाइदियो एउटा कोरोना भाइरसले। तपाईँ हामीले महसुस गर्न सक्छौँ दुनियाँको अहम, दुनियाँको घमण्ड, दुनियाँको यहाँदेखि लिएर गएर अन्तरिक्षसम्मका यात्राहरूदेखि एक अर्कालाई, व्यक्तिले व्यक्तिलाई, राष्ट्रले राष्ट्रलाई, क्षमताले क्षमता माथिको गरेको जुन दहन थियो, जुन त्यो क्षमतामाथिको चाहिँ खेलबाड थियो, एक अर्कालाई चाहिँ कसैले पनि एउटाले अर्काको अस्तित्वलाई स्वीकारेको अवस्थै थिएन। दुनियाँले होडमा थियो दुनियाँ।
Right
तर यो संसारको होड र च्यालेन्ज आज कहाँ गएर एउटै चिजले समाप्त बनाइदियो नि। आज सबैलाई झुकाइदियो, सबैलाई बेन्ड बनाइदियो, सबैलाई निराश बनाइदियो र सबै एक अर्काप्रति स्रोत र साधनको खोजीमा जिउनको लागि, बाँच्न र बचाउनको लागि लालायित छ नि ब्रह्माण्ड, छैन र?
right right right.
संसार त्यता छ नि आज हो भनेदेखि समयले ट्रम्पको जुन छ, मान्छेले यही कालको, कालपुरुष र कालको आदेशलाई नबुझ्नाले कतातिर समय मेरो फेभरमा छ वा मेरो डिसफेभरमा छ भनेर भन्ने कुरो मान्छेले अन्दाज गर्न गाह्रो हुन्छ, बुझ्न नसक्न सक्छ, तर नबुझेको जस्तो लाग्छ, किनभने त्यो अहमतालाई तुरुन्तै अहिले लिएर गएर झुकाइदिइराखेको छ।
यो प्रसङ्गलाई म केहीपछि जोड्नेछु। जसरी विश्वका मानव जातिले चाहिँ जुन एउटा कल्पना गरिरहेको थियो कि केही समयपछि एसियन कन्ट्री अथवा चाइना चाहिँ विश्वको पावरफुल देश हुन्छ भन्ने जसरी कल्पना गरिरहेको थियो, यो धर्मशास्त्रमा पनि अथवा हाम्रो ज्योतिषशास्त्रले पनि यही देखा चाहिँ खास के छ यो चाइनाको भविष्य?
हेर्नुहोस्, मैले विश्वका धेरै भविष्यवक्ताहरूका 16औं शताब्दीदेखिका हाम्रा रोमानियन भविष्यवक्ताहरूदेखि लिएर आएर हाम्रा नास्त्रेदमसदेखि लिएर आएर अहिले पछिल्लो समयसम्मका कालजयी भविष्यवाणी गर्ने व्यक्तिहरूका भविष्यवाणीहरूलाई एनालाइसिस गर्दा र हाम्रो पूर्वीय दर्शन, हाम्रो भविष्य पुराण, नारद पुराणमा यसको बारेमा कुन कालखण्डमा, युगको सुरुवातमा, युगको यो समयमा कस्ता किसिमका महामारीहरू पृथ्वीमा आउनेछन् र कुन संवत्सर, अब यो जुन 77 साल छ, विक्रम सम्वत 2077, यो प्रमादी नामको संवत्सर, प्रमादी नामको संवत्सर 24 मार्चबाट सुरु भइसक्यो, 16 गतेबाट। सुन्नुहोस्, 25बाट त यो लागु नै बिहान 6 बजीबाट लागु नै भइसक्यो। यो संवत्सर प्रमादी नाम गरेको संवत्सर सुरु भइसक्यो। अनि 60 संवत्सरमा कुन संवत्सरको फल के हुन्छ त्यो वर्ष, जसको नाम हेर्नुहोस् है, परिधावी। पछिल्लो जुन संवत्सर थियो त्यसको नाम थियो 76 सालको संवत्सरको नाम थियो परिधावी नाम गरेको संवत्सर। यो संवत्सर 77 साल जुन सुरु भइसक्यो शास्त्रमा, पात्रोमा, र हामीले वैशाख 1 गतेबाट मनाउँछौँ, यसको नाम हो प्रमादी नाम गरे। प्रमाद, प्रमाद भनेको के हो बुझ्नुहुन्छ हामी नेपाली हो। प्रमादी नाम गरेको अहमताले चुर्लुम्म डुब्नेछ र डुबाउनेछ। मैले हेर्नुहोस्, प्रमादी नामको संवत्सरको सुरुवातमा नै सरकारले गरेका, शासकले गरेका केही निर्णयहरूको कारणबाट शासकहरू एकदम कमजोर बन्नेछन् मेरो देशमा भनेर मैले भनेको थिएँ। हेर्नुहोस्, ठ्याक्कै सुरु भएको त्यही दिनबाट तपाईँले 14 गतेको निर्णय, 16 गतेबाट दिएका टेन्डरहरू, यी सबै कुरोहरूलाई तपाईँले हेर्नुहोस्, ठ्याक्क ग्रहले गराउने कुरो त मतीमा गएर बसिदिन्छ नै बसिदिन्छ, अनि त्यसपछि ती घटना परिघटनाहरू आइदिन्छन्। ग्रहले गराउने कुरो कसैले, नोबडी can stop it. हेर्नुहोस्, हुने कुरो कसैले रोक्दैन, मात्रै हामी के गर्न सक्छौँ, कर्मका माध्यमहरूबाट न्यूनाधिक गर्न सक्छौँ। र अब अब तपाईँको विषयलाई यसमा अमेरिकाले हार्छ कि जित्छ भन्ने जुन यहाँको जिज्ञासा छ, ट्रम्पले हार्छ, उहाँले हार्नुहुन्छ र चाइना विनर हो।
अब शक्तिशाली राष्ट्र चाइना,
चाइना अगाडिको लागि 2000 यो सन् 2000 अहिले 20 चलिराखेको छ, 2050 सम्ममा विश्वको नेतृत्व चाइनाले गर्छ।
राइट। अब थोरै कुरा मैले हजुरलाई के जोड्न खोजेँ, जसरी मानव जातिमा जुन किसिमको एउटा तरङ्ग थियो, हामी के न के भयौँ भन्ने छ नि, एउटा जुन भाव थियो, अहमता थियो, अघि तपाईँले पनि जोड्नुभयो थोरै कुरा त।
अहमता थियो।
अनि जुन किसिमको एउटा हामी संसार चलाइराखेको छौँ होइन, जुन किसिमको एउटा थियो, तर अहिले हेर्दाखेरि यो परिस्थिति हेर्दाखेरि मानव आफै कन्फ्युजमा छ। यो परिस्थिति कसरी सिर्जना भयो र यो खास मानवकै क्यारेक्टरले यस्तो सिर्जना भयो, खास के हो यो?
हेर्नुहोस्, एउटा कुरो के छ भने दैवीय आज्ञा तपाईँलाई ऊ त्यहाँ अगाडि गएर मासा फेदमा बम फुटाउन मन लाग्यो, तपाईँको दिमागलाई लिड गरिदिनु होला, अर्कै हुन्छ, तपाईँको मन र मस्तिष्कलाई आत्मालाई लिड गरिदिनु होला, त्यहाँ प्रभाव पार्ने होला त ग्रह नै हुन्छ। अनि तपाईँ हिजोसम्म अहिंसा परमो धर्म भन्ने मान्छे आज बन्दुक उठाएर गोली चलाउँदै हिँड्नुहुन्छ, अनि त्यो समयले बनाइदिन्छ। एउटा कुरो भने अर्को चिज विभिन्न युगमा हामीले हेरौँ हाम्रा दर्शन, हामी त 4,32,900 ग्रन्थका धनी हौँ पूर्वीय दर्शनवादीहरू हामी जति छौँ। अनि हाम्रा विभिन्न दर्शनहरू, म ती सम्पूर्ण दर्शनहरूको शास्त्रको ज्ञाता होइन, मैले त छुन पनि भ्याउँदिनँ होला, म त एकदमै अल्पबुद्धि मन्दबुद्धि थोरै अल्पज्ञान भएको व्यक्ति हुँ, तथापि यसको विराटताको कल्पना गर्न सकिँदैन। अनि जब जब अहमता बढ्दै जान्छ, रूप कुनै पनि लियोस्, इस्यु कुनै पनि बनोस्, कारण र कर्ता कोही पनि बनोस्, तर अहमताको निर्मूल गरेको छ परमात्माको तर्फबाट। यही मानव जातिको अब त हामी ब्रह्माण्ड भेदी भयौँ र ब्रह्माण्ड योदेखि अर्को ब्रह्माण्ड पनि हामी आफ्नो हैकम र चाहिँ राज्य साम्राज्य जमाउन सक्ने होला भयौँ भनेर जुन किसिमको एउटा अहमता थियो, सायद परमात्माको निर्देशनद्वारा यस्ता युगहरूको निर्माण गरेर यस्तो चिजको जन्म दिएर मनुष्य जातिको अहमतालाई कहीँ परास्त गर्नु थियो र यथार्थको फेममा सम्पूर्ण मानव तिमीहरू एउटै हो र तिमीहरूले कर्म गर्ने मात्रै अधिकार छ, ब्रह्माण्ड लिड गर्ने अधिकार तिमीहरूको हातमा छैन है भनेर सायद परमात्माको तर्फबाट, सुप्रिमको तर्फबाट त्यो निर्देशन दिनु थियो या एहसास गराउनु थियो, महसुस गराउनु थियो। त्यही भएर यो कारण कोही पनि भन्नुहोस्, मैले अघि नै भने कर्ता कोही पनि बनोस्, तर घटना भयो
अझ गजब कुरा त के छ भने जसरी शक्तिशाली राष्ट्र डेभलप्ड कन्ट्रीहरूमा चाहिँ यसको महामारी विशेष रूपले अहिले देखिएको छ। जसरी इटाली आफैमा एउटा सफल कन्ट्री, डेभलप्ड कन्ट्री लगायत स्पेन, अमेरिका पुरै मारमा छ र यो त्यसैको फलिफाप खास के हो?
होइन। अब यसमा अहिलेको अवस्था त म बियोन्ड कन्ट्रोलमा गइसक्यो सम्पूर्ण दुनियाँ भनेर यहाँलाई भन्नुपर्छ मैले, र सबैले एनालाइसिस गरेको र रियलाइज गरेको अवस्था पनि त्यही छ। र अब उनीहरूले डेभलप कन्ट्री भनेर उनीहरूसँग हामी सम्पूर्ण साधन र स्रोतले सम्पन्न छौँ भनेर जुन अहम गरेका थिए, उनीहरूको सम्पन्नता कहाँ गयो? आज दास बनाइदियो परिस्थितिले, होइन, दास बनाइदियो।
मैले त्यही भएर जोड्नु खोजेको।
अनि दास बनिराखेका छन् र निराशावादी, अब आशावादीबाट जिन्दगीबाट नै निराशावादी। अब उनीहरूले हेर्नुहोस्, हिजोको तपाईँले हेर्नुभयो भने इटलीमा तपाईँको चाहिँ सामूहिक रुद्राभिषेक र महामृत्युञ्जयको यज्ञ भएको छ हिन्दू पद्धति अनुसार, हेर्नुहोस् हिजो त्यहाँ। अनि उनीहरूले सबै चिजहरू अन्तिममा गइसकेपछि मान्छेले कसको सहारा खोज्छ भन्दा अदृश्य शक्तिको सहारा खोज्छ। हेर्नुहोस् मेरो देश, मैले त्यहाँ एउटा भिडियो छ, तपाईँले हेर्नुहोला मेरो च्यानलमा, मैले के भनेको छु भने यो मेरो देश पशुपतिनाथको देश हो, यो मेरो देश मुक्तिनाथको देश हो। मानवीय त्रुटिको माध्यमबाट कहीँ न कहीँ केही कारणहरू बनेर यदि त्यसो भयो भने चाहिँ त्यसलाई मैले भन्न सक्दिनँ, नत्र यो देवदेश हिमाल हो, यो जडीबुटी सञ्जीवनी भएको हिमालयको काखमा रहेको यो हिमवत खण्ड हो, यो कोशी, सप्तगण्डकी, कृष्णगण्डकी लगायतका पवित्र तीर्थहरूको देश हो, अनि पशुपतिनाथ र मुक्तिनाथको देश हो, यो भूमि हो। यहाँ संसार आक्रान्त हुँदा पनि त्यति आत्तिनुपर्ने स्थिति छैन।
भनेर मैले त्यति बेला भनेको थिएँ। यो सुरु हुँदैमा नेपालमा के हुन्छ भनेर भन्ने सन्दर्भमा त्यो हुँदाखेरि के हुन्छ कोरोनाको भनेर भन्दाखेरि त्यति आत्तिन पर्ने स्थिति छैन भनेर मैले भनेको थिएँ। अब त्यसरी नै ढुक्क हुने र केही हुने रहन्छ भनेर मैले भन्न खोजेँ होइन, यसको फेरि गलत मिनिङ नआओस्। अनि किनभने ह्युमन एरर, त्रुटि, संसार जब कोरोनाले चपेटमा लिइसकेको थियो, पुरा दुनियाँलाई बिल्कुलै एउटा कालसर्पको मुखमा पुरै मानव जगत जाँदै थियो, त्यति हुँदा पनि हाम्रो देशको शासक र यो देशको शासन प्रणाली सुतेर बसेको थियो। त्यो एयरपोर्टबाट आज जति पनि बिमारीहरू निस्किएका छन्, देखिएका छन्, सङ्क्रमितहरू देखिएका छन्, त्यो एयरपोर्टमा मात्रै नियन्त्रण गरिदिन सकेको भए मेरै देशमा उब्जिएको त कोही पनि यहीँको मान्छे यहीँ बसेर यहीँ टेस्ट गर्दाखेरि कोरोना सङ्क्रमित देखिएको केस त आएको छैन नि, आएको छैन। अनि त्यति बेला दुनियाँ आक्रान्त बन्दा पनि हाम्रो लोजिस्टिकले, हाम्रो एडमिनिस्ट्रेसनले पार्टिकुलरली त्यो एयरपोर्टमा जो जो बाहिरबाट आउँदैछन् तिनीहरूलाई कमसेकम त्यति बेला नै क्वारेन्टाइनको अवधारणा आइसकेको थियो, दुनियाँले अवलम्बन गर्दै थियो भन्दा त्यतिखेर नै तिनीहरूलाई आइसोलेसनमा राखिदिएको भए आज घर घरमा गएर टेस्ट गर्दै हिँड्नुपर्ने अवस्थै थिएन। अनि अर्को कुरो मैले के भनेको थिएँ भन्नु होला भने गीतादेखि लिएर आएर सम्पूर्ण हाम्रो दर्शनले के भनेको छ भन्नु होला भने वातावरण प्रदूषणदेखि विभिन्न ब्याक्टेरियाहरू नाश गर्नको लागि आज नासा वैज्ञानिक स्टेसन जस्तो साइन्टिफिक स्टेसनले पनि पूर्वीय दर्शनले अङ्गीकार गरेको हवन पद्धति जुन छ यसले चाहिँ ब्रह्माण्डलाई वायुमण्डललाई चाहिँ शुद्धिकरण गर्छ भनेर उसले पनि त्यसलाई चाहिँ गर्दो रहेछ भनेर प्रमाणित गरिसकेको छ सूत्रको साथमा, त्यसलाई स्वीकार्नै पर्छ। अनि मेरो देशमा, हाम्रो देशमा, यो भूमिमा आज जन्मने क्रम पनि जारी छ, मर्ने क्रम पनि जारी छ। ठुला यज्ञ यज्ञादिहरू गरिएन गराइएन भने पनि प्रत्येक घरमा स्वाहा सोधा भइराखेको छ, हैन, आहुति दिइराखिएको छ। मर्दा पनि यहाँ आहुति दिइन्छ, त्यसले पर्यावरणमा केही न केही शुद्धता ल्याएको छ। जन्मदा पनि नरनको दिनमा होमादि नगरिकन जन्मिँदैन। अनि हाम्रो पूर्वीय दर्शनले जन्मदेखि मरणसम्म नै वातावरणलाई शुद्धि गर्नुपर्छ भनेर वेद रूपी विज्ञानले हिजो अङ्गीकार गरेका सूत्रहरू रहेछन् भनेर त आज त्यसलाई खोज्दैछ नि त पश्चिमाहरूले, होइन? पश्चिमा सभ्यताहरू र विज्ञानले चाहिँ तिनै सूत्रहरूलाई खोज्दैछ र प्रुभ गर्दैछ। अनि हामी चाहिँ त्यसबाट वञ्चित हुँदैछौँ। तर पनि यो देश, यो देवदेश हो, यो हिमालय को चाहिँ देश हो, मुक्तिनाथ भगवानको देश हो। त्यसले गर्दाखेरि यहाँ ती कर्महरू, नित्य कर्महरू, हवन आदिका कर्महरू हाम्रो देशमा निरन्तर भइरहेका छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यसै गरी फागुन 1 गतेदेखि तपाईहरुले सुन्नुभएको थियो होला मिडियामा, फागुन 1 गतेदेखि 9 गतेसम्म हामीहरूले कोटी होम वैकुण्ठनाथ दिव्यधाममा चाहिँ हामीहरूले कोटी होम महायज्ञको चाहिँ हामीले आयोजना गरेका थियौँ। अनि त्यहाँ चाहिँ कोटी हवन भनेको 1 कोटी आहुति दिएको थियो त्यहाँ 255 जना ब्राह्मणद्वारा 9 दिनसम्म निरन्तर रूपमा। अनि त्यसपछि यस्तै किसिमको किन आयोजना गरियो कोटी हवन भन्दाखेरि हाम्रो दृष्टिकोणले त्यो चिजहरू, सन्तहरूको दृष्टिकोणले, विद्वानहरूको दृष्टिकोणले त्यो देखेको थियो कि मेरो देशमा यस्तो किसिमको संसार आक्रान्त हुँदैछ, अब यस्तो किसिमको महामारीहरू आइदिन, प्रलय आइदिन सक्छ, त्यसले गर्दा निवारणको लागि, वातावरण शुद्ध गर्नको लागि त्यस्ता किसिमका ब्याक्टेरिया र भाइरसहरूको किल गर्न, कोरोना नै आउँछ भनेर त हामीले भन्न सकिएको थिएन, हैन र? नामाकरण त केही पनि गरिदियो होला, तर महामारी आउँदैछ भनेर हाम्रो दृष्टिकोणले देखाएको थियो। र फागुन 1 गतेदेखि 9 गतेसम्म कोटी होमन महायज्ञ गराइयो, होइन? 1 कोटी आहुति दिइयो त्यहाँनिर पर्यावरणको शुद्धिको लागि, ब्याक्टेरियाहरू नाश होस्, महामारी प्रलयहरू नआओस् भनेर। अनि सायद यस्तै यज्ञ यज्ञादिहरू सन्तहरूले पनि गरिराखेका छन्, भइराखेको छ र त्यसकै प्रभाव पनि होला हाम्रो देशमा।
संसार अचलायमान छ अहिले, गतिहीन भइसक्यो, गतिहीन छ, गति गर्ने व्यक्तिहरू पनि एकदम त्रसित छन् होइन।
ठप्प छ। हजुर।
यो परिस्थिति कहिलेसम्म रहन्छ खास के चाहिँ हाम्रो ज्योतिषशास्त्रले के भनिरहेछ?
अब यो मैले भन्ने होला थिएँ, यसको डाउनलाइन वैशाख मैले केही कुरोहरू मैले बिचमा म आजसम्मका मैले गरेका भविष्यवाणीहरूमा दुईटा चिज बाँकी छ, दुईटा चिज पुरा हुनलाई बाँकी छ। एउटा चिज मैले के भनेको थिएँ भने अस्ति भर्खर पनि 24-25 तारिक मार्च 25बाट संवत्सर चेन्ज हुँदाखेरि अलिकता केही प्रभाव कम होला भनेर भनेको थिएँ। अनि यसको पूर्ण रूपमा काबुमा आउनलाई मई 4 सम्म यसलाई चाहिँ यो नियन्त्रण उन्मुख हुनको लागि चाहिँ मे 4 सम्म कुर्नै पर्छ भनेर मैले भनेको थिएँ। अनि अब तपाईँले पनि यहीँ यो प्रश्न गर्नुभयो। अर्को चिज म अहिलेसम्म मैले गरेका भविष्यवाणी मध्येको प्रतीक्षा गरिराखेको आजसम्म अरूमा 98% म सफल भएको छु। मैले एउटा कुरो के भनेको थिएँ भनेदेखि अब धेरै ऊहरूको पनि जिज्ञासा होला, मैले कहीँ न कहीँ गणतन्त्र असफल हुन्छ, गणतन्त्र असफल हुन्छ भनेर भनेको थिएँ। असफल बनाउने कारक तत्त्वहरू र प्र्याक्टिसहरू यहाँ कसरी भइरहेका छ आज सम्पूर्ण जनताले त्यसको एनालाइसिस र महसुस सबैमा भइसकेको छ। कसैले खुलेर भन्ला कसैले नभन्ला, होइन र? अनि मैले राजतन्त्र फेरि देशमा राजाले नै शासन गर्ने गरेर आउँदैन, राज संस्थाले केही न केही स्पेस पाउन पर्छ र त्यो स्पेस हृदयेन्द्रले कहीँ कायम गर्न सक्छ होला भनेर भने उसको कुण्डली अनुसार त्यस्तो छ, हुन सक्छ भनेर भने राज संस्था चाहिँ जीवित रहन सक्छ, त्यसलाई कहीँ स्पेस दिन सक्छ नेपालको इतिहासले भनेर भनेको थिएँ। अनि त्यो कोर्स सुरु हुन्छ 77 सालको सुरु, 76 सालको अन्तिममा त्यो एउटा नयाँ राजनीतिक कोर्स सुरु हुन्छ भनेर भनेको थिएँ। अब यसले अगाडिपट्टि कहीँ लाँदैछ। अब यो समय जस्ट वेट, म चाहिँ सबै दर्शकहरूलाई भन्दैछु कि केही समय चाहिँ प्रतीक्षामा बसौँ, यो पनि समयले प्रुभ गर्दैछ। अब कोरोनाको डाउनलाइन कहिलेबाट सुरु हुन्छ, जुन तपाईँको मेन पोइन्ट थियो, यो वैशाख 1 गतेबाट मङ्गल हाम्रो देशको अधिपति मङ्गल हो, सेनाधिपति हो। अनि हाम्रो देशको राशि मिथुन के अरे वृश्चिक राशि हो, वृश्चिक राशिको अधिपति मङ्गल हो र मङ्गल उच्च भएर मेषमा जाँदैछ। मेष राशिमा वैशाखमा मेषमा सूर्य हुन्छ र मेषमा मङ्गल जाँदाखेरि मङ्गल उच्च हुन्छ। अनि मङ्गल सेनाधिपति हो। अनि परस्पर शक्ति बाँड्दछन् राजा र मन्त्रीले। अनि त्यसमा चाहिँ अझै सरकार कठोर हुन्छ। एउटा कुरो हेर्नुहोस्, सरकार उन्मादमा जान्छ, सरकार कठोर हुन्छ, शासकहरू कठोर हुन्छन्, कठोर प्रकृतिका निर्णयहरू अझै लिन्छन्। अनि जसले जीवन र जगतलाई प्रत्यक्ष प्रभाव पार्नेछ। र मङ्गल उच्च भएको हुनाले अहिले शनि र मङ्गल एउटै राशिमा छन् मकरमा, हेर्नुहोस् है। अनि त्यसपछि गएर अब तपाईँको चाहिँ सूर्य त्यहाँ जाने बित्तिकै तपाईँको चाहिँ हाम्रो राशिको अधिपति मेषमा चाहिँ मङ्गल उच्च हुन्छ। अनि त्यो हुने बित्तिकै मङ्गलको पोजिसन अहिलेको अवस्था एकदमै उसमा छ। त्यसले गर्दाखेरि अब यो वर्षको जुन वैशाख 1 गतेबाट छ, मेषमा सूर्य जाने बित्तिकै सूर्य उच्च हुन्छ, सूर्य उच्च हुन्छ। अनि त्यसपछि मेषमा गएपछि अहिले मैले मङ्गल भनेको छु, सरी, कि मेषमा सूर्य उच्च हुन्छ। अनि मेषमा मित्रगिरी हुन्छ, सूर्य उच्च हुन्छ। उच्च सूर्यबाट पोजिटिभ किरणहरू प्रवाह हुन्छ अनि जसबाट यी ब्याक्टेरियाहरू किल हुन सुरु हुन्छ, मर्न सुरु हुन्छ वा कुनै न कुनै स्रोतहरू पत्ता लाग्छ। त्यतिखेरसम्म अब आज त तपाईँको 8-10 दिनकै कुरो छ, 10-12 दिन भनौँ न अब, होइन, 10-12 दिनको कुरो छ।
राइट।
10-12 दिन पश्चात केही न केही स्रोत र सूत्रहरू अगाडिपट्टि आउँछन्। यसलाई पूर्ण रूपमा नियन्त्रण लिनको लागि त 23 सेप्टेम्बरमा राहु र केतुले राशि परिवर्तन गर्छ। राहु र केतु ब्याक्टेरियाका कारक हुन्, कुरो बुझ्नु, जन्माउँछन् यिनीहरूले, उत्पात मचाउँछन्, महामारीहरू जन्माउँछन्। अनि यिनीहरूको राशि परिवर्तन नभइन्जेलसम्म पूर्ण रूपले यो नियन्त्रण हुनको लागि त 23 सेप्टेम्बरसम्म नै कुर्नुपर्छ। अनि यो नियन्त्रणमा काबुमा आइसक्नको लागि, भयबाट मुक्त हुनको लागि। तर अब यो डाउनलाइनमा यो चाहिँ नियन्त्रण उन्मुख हुनको लागि पनि हामीले वैशाख 1 गतेसम्म चाहिँ प्रतीक्षा गर्नुपर्छ। त्यहाँसम्म धेरै स्पिडमा मृत्युदर बढ्नेछ, त्यहाँसम्म धेरै स्पिडमा सङ्क्रमणको दर बढ्नेछ अनि यसले चाहिँ अझै धेरै आक्रान्त बनाउनेछ, अर्थतन्त्रलाई धराशायी बनाउनेछ, विश्व समुदायलाई यसले जीवन केही पनि होइन रहेछ र हाम्रो बसमा होइन रहेछ भनेर ईश्वरीय तत्त्व र शक्तिप्रति समर्पित बनाउन चाहिँ।
अब अर्को प्रश्न मैले के जोड्न चाहेँ भने चाहिँ विभिन्न यदि व्यक्तिहरूको चाहिँ धारणा विश्लेषण यदि आधार मान्ने हो भने यो मानव जातिको कुकार्यको चाहिँ फल हो भन्ने कुरा पनि सुनिन्छ। खास के हो यथार्थमा तपाईँले एउटा ज्योतिष शास्त्रबाट हेर्नुहुन्छ, त्यहाँबाट के देखिरहेको छ खास गर्दाखेरि?
यथार्थ त्यही हो कि खास के हो?
होइन, यो मैले अघि नै भने कारण र ऊ केही पनि बन्न सकोस्, कर्ता र कारण कुनै केही पनि इस्यु बनोस् भनेर भने अहमताको पराकाष्ठा कोरोना हो। अनि यो रणनीतिक होइन,
अझै अनैतिकता पनि जोड्न सकिन्छ कि?
अनैतिकता पनि, अनैतिकता त अब यसो एउटा फ्रेममा ल्याउनको लागि, एउटा फ्रेममा तपाईँलाई ल्याउनको लागि केही न केही तपाईँको दायाँ बायाँ अलिकति ठोकठाक त गर्नु पर्यो। प्रकृतिले यो गरेको हो, कुरो बुझ्नु भने प्रकृतिमाथि जुन आफ्नो प्रभुत्व जमाइराखेको थियो एकलौटी रूपमा, कोही पनि होइन, केही पनि होइन, मान्छेले आफूले आफूलाई ईश्वर घोषणा गर्दै थियो, सुप्रिम घोषणा गर्दै थियो भने त्यसलाई करेक्सन गर्नको लागि परशुरामको जन्म भएको थियो, त्यसलाई करेक्सन गर्नको लागि रामको जन्म भएको थियो, त्यसलाई करेक्सन गर्नको लागि कृष्णको जन्म भएको थियो, होइन? विभिन्न युग पुरुषहरूको जन्म त्यस्तै चिजलाई करेक्सन गर्न र फेरि रिफर्मेसनमा ल्याउनको लागि हो। अनि यो सायद उसले यो कहर जुन मान्छेको चाहिँ अहमतालाई जिरोमा ल्याउनको लागि सायद ईश्वरको तर्फबाट, सुप्रिमको तर्फबाट यो केही गरेको हुनुपर्छ। र अब हामीले योबाट, कोरोनाबाट नेपालले लाभ लिन्छ कि लस?
अब म थोरै योभन्दा अझ अघि तपाईँले जोड्नु खोज्नु भएको थियो थोरै, जुन यो महामारी छ यसको उपाय पनि नेपालमा छ भने तपाईँले सङ्केत गरिराख्नु भयो जस्तो लाग्छ मलाई। त्यो धर्म संस्कृतिबाट त त्यो जोगाउन सकिन्छ अलिकति तपाईँले गरे जस्तो मलाई लाग्छ, हवनकै कुरा ल्याउनु भएको थियो। यदि त्यो सम्भव नेपालबाटै यसको समाधान हो कि खास के हो भन्नु खोजेँ तपाईँले अघि?
सुन्नुहोस्, 2016 सालदेखि, 2008 सालदेखि, 2004 सालदेखिका विभिन्न महामारी उल्कापातहरू यो देशमा नभएको होइन। त्यतिखेर यस्तो किसिमको भयावह स्थितिहरू त्यतिखेर म तपाईँलाई भनौँ, राजज्योतिषीहरू किन हुन्थे भन्दा खगोलमा ग्रहहरूको संरचना यस्तो भयो, यसले भूगोलमा हाम्रो पृथ्वीमा राजामा, शासनमा, प्रजामा यस्तो किसिमको महामारी, खडेरी, भोकमरी अथवा यस्ता प्रलयहरू आउन सक्ने सम्भावनाहरू देखिएको छ र शासकले, राष्ट्र प्रमुखले चाहिँ यज्ञ आदिहरू गर्नुपर्छ महाविपदाहरू टार्नको लागि भनेर सुझाव दिन्थे। र त्यसको आधारमा स्वयं राजा, म राजावादी होइन, यति कुरो फेरि कसैले त्यो कुरोहरू पटक पटक हाम्रा दर्शकहरूले त्यसो गरेर भन्ने गरिन्छ, राजाको नामै लिन नआउने होइन, 250 वर्षको इतिहास बोकेका पन्ना र ग्रन्थहरूलाई जलाइयो भनेर भन्न गलत हुन्छ। अनि त्यसले गर्दाखेरि ती राजाहरूले, राजाहरू सबै ठिक छन् भनेर पनि मैले भन्न खोजेँ होइन, राजतन्त्रको हिमायती पनि म होइन, तथापि राष्ट्र प्रमुखको हैसियतले राजाले तपाईँको चाहिँ 2018 सालको महामारी आएको थियो त्यतिखेर हेर्नुहोस् खडेरी कस्तो किसिमको चाहिँ ऊ थियो, इतिहास हेर्नुभयो भने त्यतिखेर राजा महेन्द्रले, त्यतिखेरको बेलामा राजा महेन्द्रले विद्वानहरू आचार्यहरू राखेर ठाउँ ठाउँमा कोटी हवन यज्ञहरू गर्नुभएको थियो, ठुला हवनहरू गर्नुभएको थियो। अनि त्यसै गरेर विभिन्न समयमा कालखण्डमा राजाहरूले, शासकहरूले चाहिँ यस्ता महाउल्काहरू, यस्ता किसिमका प्रलयहरू, महामारीहरू, अतिसारहरू नहोस् भनेर यज्ञ आदिहरू गरिएको गराइएको इतिहासहरू छ। अनि यस्तो हुने बित्तिकै हाम्रो देशमा यसरी त्यसरी गरिदिने हो, सबै एक भएर केही फरक पर्दैन थियो, वातावरण शुद्ध हुन्थ्यो, भावनात्मक रूपमा मनोबल उच्च हुन्थ्यो, सबैले चाहिँ त्यसप्रति एउटा अदृश्य शक्तिप्रति आशावादी बन्दथे। अनि हाम्रो शासन प्रणाली र सम्पूर्ण राज्य सङ्घ संस्था आस्थावादीहरू सबै जोडिएर राष्ट्रमा आइपर्न लागेको महाप्रलय अथवा महाविपदाबाट मुक्ति पाइयोस् भनेर राष्ट्रदेवसँग कामना गरेर यस्ता किसिमका यज्ञ अनुष्ठानहरू भयो भनेर गौरव गर्ने ठाउँ पनि हुन्थ्यो। त्यसमा कसैको पतन हुँदैन थियो। तर यो सरकारले गर्दैन थियो, तपाईँ हामी त्यसमा ऊ नरहौँ, तर पनि निरन्तर रूपमा गरिरहेका छन्। आज सन्तहरू हेर्नुहोस्, नदी कसैको प्याउ हुँदैन, हावा कसैको प्याउ हुँदैन, होइन, सूर्यको किरण कसैको प्याउ हुँदैन, धरती पनि कसैको प्याउ हुँदैन, सन्तहरू पनि कसैको प्याउ हुँदैनन्, गुण र सिद्धान्त पनि कसैको प्याउ हुँदैन, त्यो सबैको लागि हुन्छ। कुरो बुझ्नुभयो नि। अनि परोपकाराय शतम विभूतय भनेर भनेको छ। परोपकार र लोक कल्याणको लागि हाम्रा पूर्वज ऋषि महर्षिहरू, ऋषि मनीषीहरूले आफ्नो जीवन उत्सर्ग गरे, खोज र प्रतिपादनमा लागे र मानव कल्याणको लागि उनीहरूले केही दस्तावेज दिएर गए। अनि उनीहरूले जीवनभरि आफ्नो जीवनलाई उत्सर्ग गरे, त्याग गरे, तपस्या गरे, यज्ञ अनुष्ठान आदि गरे। उनीहरूले आफ्नो लागि के लिए?
केही पनि लिएन, गुफामा बसे, ओडारमा बसे, नदीका तीरमा बसे। हामी त त्यो सिद्धान्त, त्यो दर्शनबाट आएका हौँ, त्यो परम्पराबाट आएका हौँ हामी। त्यसै गरी अहिले पनि देशमा सन्तहरू, विद्वानहरू महामारी यो उल्काबाट अथवा यो उल्कापात भनौँ न एक प्रकारको, अथवा यो महामारीबाट, यो भयबाट मुक्ति मिलोस् भनेर साधना अनुष्ठान गरिराखेका छन् सन्तहरूले। त्यो देखाउने कुरो होइन। म पनि नवरात्रको समय थियो, प्रतिपदाको दिनबाट आरम्भ गरेर मैले पनि दारी काटेको छैन, मैले पनि नङ काटेको छैन, म पनि अनुष्ठानमा छु। यसै गरी विद्वानहरू, सन्तहरूसँग सम्पर्क भइरहेको छ, अब बसेर गरिराख्नु भएको छ। दिनदिनै नित्य रूपमा विभिन्न जडीबुटी वनौषधिहरूको हवन गरेर गरिराखिएको छ। मेरो देशमा कमसेकम त्यस्तो किसिमको नहोस्। तर अब यो बियोन्ड कन्ट्रोल कसरी भयो भन्नु होला भने मैले अघि नै भने एकजना मात्रै कोरोना सङ्क्रमित यो दुनियाँमा रह्यो भनेदेखि पनि हामी फेरि त्यो नफैलेला भन्ने अवस्थाहरू रहँदैन। कोरोना कहाँबाट कसरी ट्रान्समिसेबल डिजिज हो भन्ने कुरो प्रुभ भइसकेको छ, अगाडि आइसकेको छ। त्यसैले गर्दा हामीले सावधानी, सतर्कता र प्रिभेन्सनहरूका सम्पूर्ण मेजर्सहरू त हामीले फलो गर्नै पर्छ। तथापि हामीले त्यो गऱ्यौँ भने हाम्रो भूखण्डमा हाम्रा राष्ट्रदेव पशुपतिनाथ भगवान वेदमा सबैभन्दा धेरै गायन गरिएको, धेरै पटक उच्चारण गरिएको भूखण्डमा कुनै देवस्थान र कुनै भगवान छ भने भगवान पशुपतिनाथ। अष्ट भूवैकुण्ठ पृथ्वी लोकमा छ अरे। आठवटा भूवैकुण्ठहरू मध्येमा शास्त्रले व्याख्या गरेको मध्येमा मुक्तिनाथ भगवान अष्ट भू वैकुण्ठ मात्रै, जहाँ मुक्तिनाथ भगवान विराजित हुनुहुन्छ त्यो एउटा भू वैकुण्ठ हो भनेर भनिएको छ शास्त्रमा। हिमवत खण्ड हो यो। तपाईँको चाहिँ नर्मदादेखि दक्षिणपट्टि र कौशिकी नदीको किनारदेखि उत्तरपट्टिको क्षेत्रलाई हिमवत खण्ड अथवा देवभूमि भनेर भनेको छ, शालिग्रामको भूमि भनेको छ। यहाँ हिजो ऋषि महर्षिहरूले तपस्या गरेका र सम्पूर्ण मानव सभ्यतालाई नयाँ दर्शनको प्रतिपादन गरे, मानव सभ्यतालाई दर्शनको सुरुवात, मूल दर्शनको प्रतिपादन गरेको देवभूमि हो यो, ऋषि महर्षिहरूको तपोभूमि हो। त्यसैले गर्दा यहाँ त्यस्तो हामीलाई नहोला, परमात्माले, हाम्रो इष्टदेवले, हाम्रा राष्ट्रदेवले कल्याण गर्नेछन्। तर अब यहाँनिर तपाईँले जुन यज्ञ यज्ञादिहरूको यहीँ छ भनेर भन्न खोज्नु भएको भनेर हो, मैले भन्न खोजेको हो, भन्न खोजेको। तर यो मान्नप्रति कतै पनि मान्नप्रति कोही पनि तयार छैन, मान्दैनन्। र आफ्नो आफ्नो ठाउँबाट सन्त महात्माहरूले, विद्वानहरूले, विद्वत वर्गहरूले, तपस्वीहरूले गर्छन्। कसको लागि भन्दा लोका समस्ता सुखिना भवन्तु। कसैले पनि उनीहरूले मेरो लागि भनेर कसैले पनि, कुनै सन्तले के लिनु छ, कुनै जोगीले के लिनु छ? त्यहाँको साम्राज्य उसले बनाएर छोडेको मठ मन्दिरहरू देशको प्रपर्टी धरोहरको रूपमा, इतिहासको रूपमा दिएर जान्छ, सम्पदाको रूपमा सुम्पिएर जान्छ एउटा साधुले, एउटा सन्तले, होइन? अनि कुनै पनि निर्माण गरे उसले के लिन्छ? प्रकृतिले के लिन्छ? गङ्गाले आफू प्रवाहित भइदिएकी हुन्छन्, आफूले के लिन्छन् गङ्गाले? रुखले वृक्षले फल दिन्छ र उसले के लिन्छ, होइन? पिबन्ति नद्या स्वयमेव नाम्ब स्वयं नखादन्ति फलानि वृक्ष पयोधरो वर्षति नात्महेतु परोपकाराय शतम विभूतय भनेर भनेको छ। वर्षात आफ्नै उपभोगको लागि वर्षिँदैन, नदी आफ्नै प्रयोजनको लागि बगिदिँदैन, वृक्षले फल आफ्नै भोगको लागि फल दिँदैन। अनि सन्तहरू, सज्जनहरू, तपस्वी जनहरू पनि आफ्नो लागि बाँचेका हुँदैनन्।
गुरुले केही समय पहिला यो 2020 को जन्मदिन नै त्यति फलदायक छैन भन्ने भन्नुभएको थियो र त्यो क्यान्सल पनि भयो। र ज्योतिष शास्त्रमा हेर्दाखेरि तपाईँले भनेको कुरा चाहिँ मिलेको छ र आफैमा यो 2020 जुन किसिमको एउटा कोरोना भाइरस आएको छ त्यसले गर्दा नै यो 2020 क्यान्सल भयो, तपाईँले भनेको कुरा पनि मिल्यो। र यथार्थमा हेर्दाखेरि कुनै प्रसङ्गबाट यो 2020 फलदायक हुन सक्थ्यो कि, यसमा तपाईँको विचार के हुनसक्छ?
अब यसको लागि म तपाईँले बडा यो जुन दिनमा टुँडिखेलबाट खुल्ला मञ्चबाट नेपाल पर्यटन वर्षको घोषणा हुँदै थियो, हेर्नुहोस् एउटा प्रसङ्गवश मैले व्यक्तिगत रूपमा यसरी भन्न त नहुने, तर पनि एउटा कार्यक्रममा हाम्रा सम्माननीय पर्यटन मन्त्री योगेश भट्टराईजी र म एउटै स्टेजमा भयौँ।
राइट,
अनि त्यसपछि पर्यटन वर्षको बारेमा धार्मिक पर्यटनलाई पनि जोडेर प्रवर्धन गर्ने भन्ने किसिमको कुरो थियो। मैले एक दुईटा प्रश्न त्यहाँ गरेको थिएँ। पर्यटन वर्ष जस्तो महत्त्वपूर्ण चिजलाई राष्ट्रले घोषणा गर्दाखेरि धर्मगुरु, धार्मिक क्षेत्रका महन्त व्यक्तित्वहरू, सन्तहरूसँग कहाँ कहाँ सम्भावना छ, धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको र स्रोत नै धार्मिक पर्यटन भएको देश हो हाम्रो देश। अनि त्यसमा पर्यटन वर्ष घोषणा गर्ने बेलामा धार्मिक पर्यटनका सम्भावनाहरू के के छन् र कसरी यसलाई धार्मिक पर्यटनलाई प्रवर्धन गर्न सकिन्छ भनेर त्यो क्षेत्रका विज्ञ र सन्तहरूसँग पनि कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भनेर धार्मिक क्षेत्रका व्यक्तित्वहरूलाई, पर्यटकहरूलाई चाहिँ आकृष्ट गर्नको लागि चाहिँ केही सूत्रहरू थियो कि त्यसमा कहाँनिर चाहिँ तपाईँहरूले सल्लाह लिनुभयो र हामीसँग न सरकारले लियो न कसैले लियो, एकैचोटि लिएर गएर चाहिँ घोषणा गरे हो भनेर यो सफल हुँदैन भनेर मैले भनेको थिएँ। यो पर्यटन वर्ष सफल हुँदैन भनेर मैले बोलेँ। अनि त्यसरी बोल्दाखेरि उहाँले अधिकारीजीले उहाँले पछि म पछि उहाँको बोल्ने पालो थियो, उहाँले भन्नुभयो अधिकारीजीले सायद देख्नु भएन छ 105जना बटुकहरू हामीले चाहिँ वेद विद्या आश्रमका बटुकहरू बोलाएर शङ्खनाद गरेर घोषणा गरेका हौँ भनेर भन्नुभयो। शङ्खनाद गर्दैमा वैदिक वाङ्मयको पालना गरेको हुँदैन। बटुकहरूलाई जुत्ता लगाएर, छालाका जुत्ता लगाएर उभ्याएर वेदको अनादर गरेर स्वस्ति वाचन गर्दैमा पर्यटन वर्ष सफल हुँदैन, वेदको मान्यता हुँदैन। मेरो त्यहाँनिर आपत्ति थियो। अनि हाम्रो स्वयं मैले त हेर्नुहोस् धेरै कुरो चुच्चो ज्योतिष मध्येमा नेपालमा रुद्रनाथ अधिकारी कहलाउँछ। अनि तपाईँको चाहिँ हिजो संविधान रामवरण यादवजीले संविधान जारी गर्दाको एक दिन पहिला त्यसको मुहूर्त, संविधान कसरी जन्मिँदैछ, नयाँ संविधान, क्यान्सर लागेको बच्चा जन्मिँदैछ, यो संविधान, यो गणतन्त्रको संविधान भनेर मैले क्यान्सर लागेको बच्चा जन्मिँदैछ, जन्माउँदै हुनुहुन्छ, कतिन्जेलसम्म तपाईँ सुरक्षित हुनुहुन्छ, कतिन्जेल खर्च गर्नुहुन्छ, कतिन्जेल व्यय गर्नुहुन्छ, एफोर्ट्स गर्नुहुन्छ र कस्ता सपना देख्नुहुन्छ, क्यान्सरले पीडित सन्तान जन्मदैछ भनेर मैले भनेको थिएँ नयाँ संविधानलाई। सायद कसैको लागि त्यो अप्रिय थियो। आज त्यो संविधानले दिएका चिजहरू के के छन् र अनुभूति के के भइराखेको छ जनमानसमा, त्यो कुरोहरू हामीले महसुस गर्न सकिन्छ। त्यो तितो शब्द थियो, त्यो भन्ने हिक्मत कुनै ज्योतिषले गरेको थिएन होला, सायद मैले गरेको थिएँ त्यो कुरोहरू जन्मिँदाको। किनभने मुहूर्त हेराएर, समय हेराएर राष्ट्रको मूल कानुनको चाहिँ घोषणा गर्ने दिन कति बेला गर्ने भनेर भनिदिएको भए, मुहूर्त योग भनेको चिज त वातावरण पर्यावरण जुन छ त्यतिखेर सम्पूर्ण ग्रहहरूले पोजिटिभ वेभ छोडिराखेको बेला भनेर त्यसलाई योग भनेको हो क्या। अनि त्यो चिज हेरेर गरेको भए मैले केपी ओलीजीले अस्ति नयाँ पार्लियामेन्ट भवनको उद्घाटन गर्नुभयो, सङ्कल्प गरेर उहाँले म जस्तै गुरुहरू म तिनीहरूप्रति आपत्ति खेद गर्छु। मैले तुरन्त सामाजिक सञ्जालमा हेर्नुहोस्, त्यतिखेर मिडियामा बोलेको छु, मैले प्राइम टाइम टेलिभिजनको स्टेजबाट बोलेको छु, यस्तो नहुने काम गर्यो, यस्तो नहुने काम गराइए, ती तिलकधारी ती वस्त्रधारीहरू पाखण्डी हुन्, तिनीहरूले हिन्दू धर्मलाई पूर्वीय दर्शनलाई कमाई खाने भाँडोको रूपमा प्रयोग गरेका छन्, तिनलाई पनि कारवाही होस्। र देशमा सोह्र श्राद्धको बेलामा शुक्र अस्त भएको बेलामा कुनै पनि शुभ कार्यहरू गर्नु मैले 9वटा कारणबाट त्यो दिन शिलान्यासको लागि योग्य थिएन। राष्ट्रको प्रशासन शासन चलाउने ठाउँको शिलान्यास गर्ने प्रधानमन्त्री राष्ट्र प्रमुखले गर्नको लागि अयोग्य दिनमा गरियो र यो गर्नै नहुने दिनमा गराइयो भनेर तुरुन्तै टेलिभिजनबाट र सामाजिक सञ्जालबाट विरोध गर्ने होला म थिएँ। अनि त्यसपछि यदि सोधेको भए, यदि भनेको भए त्यहाँ गएर हरिओम तत्सत गर्ने होला टपरेहरू भन्छु म, ब्राह्मणहरूको कलङ्क भन्छु म, पूर्वीय दर्शनका धमिरोहरू भन्छु म, तिनीहरूले भन्नु पर्थ्यो त्यहाँनिर यो उपयुक्त दिन छैन म जान्न भनेर भन्नु पर्थ्यो पर्दैन तिनीहरू हो। अनि यस्तैले गर्दा पेसागत रूपमा प्रधानमन्त्रीलाई कुशपानी लिएर सङ्कल्प गराउन पाउँदा त के के न भयो भनेर गयो होला नि तिनीहरू त्यहाँ, होइन? यस्तै यस्तै गरिराखेका छन् र साँघुरो बनाइराखेका छन्। त्यसरी नै मैले बोलिराखेको छु। अब यसले बेनिफिट नेपाल हुने कि नहुने, मैले 2020 को कुरोलाई मैले यहाँ उ गर्न चाहेँ। तपाईँ 2020 पर्यटन वर्ष भने अस्ति खारिज गरिसक्यो सरकारले, गर्न बाध्य भयो
मैले त्यसमा किन जोड्नु खोजेँ, तपाईँहरूको चाहिँ नि तपाईँले कुनै एउटा प्रसङ्ग बोल्नु भएको थियो यो सफल हुँदैन भने त्यो सफल भएन, तर यो फलिफाप थियो थिएन भनेर मात्र मैले सोधेको, यो वर्ष उहाँहरूको लागि फलिफाप थियो थिएन भनेर मात्र मैले सोध्नु खोजेँ र कुन प्रसङ्गबाट फलिफाप हुन्थ्यो वा त हुँदैन थियो त्यो राइट।
भएन। कसको लागि? नेपालको लागि। नेपालको लागि 2020 मैले एउटा नयाँ कोर्स सुरु हुन्छ नेपालमा, पोलिटिकल भ्याकुममा आउँछ, नयाँ कोर्स सुरु हुन्छ, उन्माद र परमात्मा अहिले पनि तपाईँले मेरो भिडियोहरू छन्, खोजेर हेरियो भने प्रशस्त छन्। मैले बोलेको छु, बोल्ने क्रमलाई म जारी राख्छु नितान्त। जब मैले यो विधा र विद्यालाई मैले अङ्गीकार गरेर यसैलाई उ गरेको छु, निरन्तर रूपमा कसैले मेरो जय भन्नुहोस्, कसैले मलाई गाली गरोस्, त्योसँग मलाई प्रभाव छैन। मैले जे खगोलमा जुन घटना हुन्छ, ग्रहमण्डलमा जस्तो किसिमको ऊ देख्छु, परिदृश्यहरू देख्छु, त्यसले के प्रभाव पार्छ त्यो कुरोहरू बोल्ने गरेको छु। मैले उन्माद र प्रमादमा सरकारले, शासकले, प्रशासकले गलत निर्णयहरू गर्नेछन् र अति सर्वत्र आलोचित हुनेछ, निन्दित हुनेछ सरकार, र यति कमजोर परिस्थिति आउनेछ र त्यहाँ एउटा नयाँ चिजले जन्म लिनेछ भनेर पोलिटिकल्ली यो बेलामा हुन हुँदैन थियो। सरकारको सबैले, माटोले पनि, यहाँ भएको जानवरले पनि, वनस्पतिले, वृक्षले पनि सरकारको सपोर्ट गर्नुपर्छ भनिराखेको बेलामा कहाँ जाने जनता? सरकारभन्दा अर्को के छ यतिखेरको लागि? निर्विकल्प रूपमा सरकार छ, निर्विकल्प रूपमा जनताले सरकारलाई अनुमोदन गरेको छ, होइन, सपोर्ट गर्न भनेर सबै तम्सिएको छ। सम्पूर्ण प्रकृतिले शासकलाई सपोर्ट गर्न तयार भएको बेलामा पनि शासक आफै आलोचित हुन्छ भनेदेखि यो कसैको अकर्मण्यता होइन, कसैको अविवेक होइन, उसको अविवेक हो र अविवेकी बनाइदिएको छ। किनभने आफ्ना पात्रहरू, आफ्ना व्यक्तिहरू, आफ्ना भारदारहरूको पक्षमा मात्रै बोल्ने होइन। विषम परिस्थितिमा मेरो बाउ पनि किन नहोस्, यदि बाउ गलत छ भनेदेखि, बाउले अपराध गर्छ भनेदेखि ढोकाभित्र गएपछि बाउको बचाउको लागि म छोरोको कर्तव्य निर्वाह गर्नेछु, बाउले अपराध गर्छ भने झुन्ड्याउनुपर्छ, बाउले पनि फाँसी दिनुपर्छ भनेर भन्नुपर्ने हो। अनि त्यो अवस्थाहरू देखिएन यहाँनिर।
मैले गुरुलाई के जोड्नु खोजेको भनेको चाहिँ जुन भिजिट वर्ष क्यान्सल गर्यो नेपाल सरकारले, कैयौँ ज्योतिषले के भन्दा चाहिँ यो सरकारले गल्ती डिसिजन गर्यो है, यो फलिफाप थियो भन्ने कुरा पनि देखिया छ पछिल्लो समय। त्यो थियो कि सरकारले जे कुरा गर्यो त्यो सही गर्यो?
होइन, अब यसलाई त मैले यो ज्योतिषी उसमा जे गरेँ, मैले त असफल हुन्छ भनेर भनेको थिएँ, असफल भयो होइन, म त्यसमा गौरव गर्छु। असफल हुन्छ भनेको थिएँ, असफल भयो। अनि हो
मैले बुझ्नु यति मात्र हो कि सरकारले लिएको डिसिजन सही छ कि रङ छ भन्नु
होइन, सरकारले लिएको डिसिजन त हिजो गरेको डिसिजन पनि गलत थियो, आज गरेको पनि गलत हो, हो दुइटै गलत हो।
मैले त्यसो।
म यो भन्छु, किनभने आफैले घोषणा गरेको चिज आफैले किन मेटाउँछ होइन? हो, दैवी विपत्तिहरू आइपुगेको छ, त्रिविध ताप भनेर शास्त्रले भनेको छ, तीन प्रकारका तापहरू हुन्छन् भनेर भनेको छ, आदि दैविक, आदि दैहिक र आदि भौतिक। यो आदि दैविक हो। अनि यो दैवी आपदाहरू जब आइपर्छ यो बियोन्ड कन्ट्रोल हुन्छ, मानवबाट बाहिरपट्टि पुग्छ।
अब यो जसरी यो विश्व आक्रान्त अवस्थामा छ यो कोरोना भाइरसले होइन, यो दुई तरह हाम्रो नयाँ जुन सम्बन्ध आउँदैछ, सन् विक्रम सम्वत जो आउँदैछ 2077, यो 77मा विश्वको जुन राजनीतिको परिवेश के रहनेछ र त्योसँगै नेपालको पनि के रहने सम्भावना छ, यसमा पनि प्रश्न पार्दिनु पर्यो हजुरले।
2077ले धेरैलाई तहलाउँछ, धेरैलाई थन्क्याउँछ, धेरैलाई साइजमा ल्याउँछ। साइजबाट बाहिर गएकाहरूलाई, चाहे डोनाल्ड ट्रम्प होस्, चाहे हाम्रो केपी ओलीजी हो, चाहे कोही पनि हो, फेरि मैले दुईजनाको नाम मात्रै लिने, दुईजनासँग मात्रै ऊ रहेछ भनेर भन्ने नहोस्, चाहे मोदी होस्, चाहे कोही पनि होस्, सबैले साइजमा चाहिँ ल्याइदिन्छ। 2077ले आफ्नो यथार्थको धरातलमा ल्याइदिन्छ। उन्माद र प्रमादबाट दुनियाँलाई के लाउँछ? यदि उन्माद र प्रमादबाट बाहिर निस्किँदैन भने त्यो आफै सिद्धिन्छ, बढारिन्छ, समयले बढार्दैछ, समयले बढार्दैछ र बढारिन्छ।
कम्युनिस्ट सरकार यो नेपालको लागि फलिफाप कि खास के हो कि छैन?
होइन, मैले त हेर्नुहोस्, जतिखेर 2075 को अन्तिमसम्ममा, 2074 सालको तपाईँले हेर्नुहोस् 72 सालमा मैले इमेज टेलिभिजनमा तपाईँको चाहिँ अलग धार भन्ने कार्यक्रममा त्यतिखेर बोलेको थिएँ। 74को अन्तिमले, 74 सालको अन्तिम अथवा 75सम्ममा नेपालबाट माओवाद भन्ने चिज समाप्त हुन्छ भनेर भनेको थिएँ, इतिहासबाट बढारिन्छ भनेको थिएँ। त्यो 1.5 वर्ष पहिले नै त्यो कुरोहरू मैले भनेको थिएँ। माओवाद भन्ने अलिअलि अवशेषहरू त कतैतिर टुक्राहरू रहलान्, तर जुन माओवादी भनेर चिनिएको छ देशमा यहाँसम्म आइपुग्यो, त्यो समाप्त हुनेछ भनेर भनेको थिएँ। कसरी भनेको थिएँ, सम्भवै छैन, 20 वर्ष शासन गर्छ भनेको थिएँ, पलायन त भयो। माओवाद भन्ने शब्द कम्युनिस्ट पार्टी बन्यो, नेपाल कम्युनिस्ट पार्टी बन्यो, माओवाद त हट्यो नि त, होइन र? कारण कुनै पनि हुनसक्छ। सेना सडकमा आउँछ भनेर भन्ने, युद्ध नै हुन्छ भनेर भन्ने, युद्ध तुल्यका घटनाहरू हुन्छन् भनेर भनेको थिएँ। युद्धभन्दा कम छ, विश्वयुद्धभन्दा कम छैन, होइन? संयुक्त राष्ट्रसङ्घले मानिसकेको अवस्था छ।
अनि यसलाई गलत परिभाषा लगाएर टिप्पणी गर्नेहरूको कमी छैन हाम्रो देशमा, त्यसमा पनि म त्यसलाई पनि स्वीकार गर्छु। तर अब तपाईँको चाहिँ यो 77 साल समग्रमा जुन छ यसमा धेरै कुरोहरू हुनेछ। सबैलाई अन्तिममा मङ्सिरसम्ममा साइजमा ल्याउनेछ, मङ्सिरसम्ममा राजनीतिलाई साइजमा ल्याउनेछ, विचारलाई साइजमा ल्याउनेछ, संस्थालाई साइजमा ल्याउनेछ र धेरै कुरोहरू गर्नेछ।
तपाईँले भन्नु खोजेको यो शासन प्रणाली नै चेन्ज हुनसक्छ भन्नु खोजेको के हो?
केपी ओलीको सरकारलाई अब उहाँका दायाँ बायाँ भएकाहरू, उहाँका विश्वासपात्रहरूबाट नै उहाँलाई घात र प्रतिघात हुनेछ। उहाँको टाउकामा बसेका आफ्नै शरीरमा रहेका जुम्राले पनि उहाँको साथ छोड्नेछ र उहाँ आलोचित हुने बेला आएको छ र अलिकति संयम हुन आवश्यक छ। उहाँलाई शरीरले साथ दिँदैन, उहाँलाई राजनीतिले साथ दिँदैन, उहाँलाई जनताले साथ दिँदैन, उहाँकै विश्वासपात्रहरूले उहाँलाई कमजोर बनाइदिन्छन्। र जुन हिसाबमा लोकप्रिय बनेर छिटो आउनुभएको थियो केपी ओलीजी, जसरी जनताले एउटा पूर्ण बहुमत दिएको थियो, 2/3 बहुमत दिएर पठाएको थियो, त्यसरी नै उहाँको कमजोरीको अवस्था सुरु हुन्छ, डाउनलाइन सुरु हुन्छ भनेर शेरबहादुर देउवा र केपी ओली डाउनलाइनमा भनेर नेपाल आज भन्ने मिडियामा तपाईँको अहिले नै हेर्नुभयो भने मेरो एउटा भिडियो छ।
अब ज्योतिष शास्त्र तपाईँले त भनिसक्नुभयो हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ एउटा खस्किँदो छ भने, अनि ज्योतिष शास्त्रले उहाँको विकल्पमा कसलाई दिएको छ? खास विकल्प को छ?
अब मैले हेर्नुहोस्, यिनै कुरोहरू तपाईँले यहाँहरूलाई र दर्शक महानुभावहरूलाई पनि मैले जुन भनेको थिएँ, भदौपछि प्रचण्डजी शक्तिशाली बन्दै प्रचण्डजीको स्टार स्ट्रङ हुँदैछ भनेर भनेको थिएँ। उहाँले सम्पूर्ण कुरो पार्टीको शक्तिशाली अध्यक्षको रूपमा उहाँले त्यो पावर पाउनुभयो। त्यसपछि गएर मङ्सिर 4 गतेपछि वामदेव गौतमको स्टार स्ट्रङ, ईश्वर पोखरेल कमजोर भनेर भनेको थिएँ। त्यतिखेर आफू उपचार गराउन जाँदा केपी ओलीजीले ईश्वर पोखरेललाई कार्यकारी अफिसिटिङ बनाएर जान खोज्नु भएको थियो। अनि मैले चाहिँ त्यतिखेर ईश्वर पोखरेलको कुरोहरू धेरै चर्चामा आएको थियो, त्यतिखेर मैले उहाँको स्टार डाउन छ, वामदेव गौतमको स्टार चाहिँ माथि लगेको छ। तिग्डममा वामदेवजी अगाडि हुनुहुन्छ र स्टारले पनि वामदेवजीलाई अगाडि ल्याएको छ है केही समयको लागि भनेको थिएँ। अहिले पछिल्लो चरणको मिडियामा तपाईँहरूले मैले बोलिसकेको 2 महिनापछि सतहमा वामदेवजीकै पत्ता अगाडिपट्टि आइराखेको थियो। कोरोना नआइपुगे भए वामदेवजीको पत्ताले एउटा गेम गरिसक्थ्यो, हेर्नुहोस् होइन, गेम गरिसक्थ्यो।
राइट कुरा।
कोरोनाले यो बिचमा त्यो टर्मिनेसन भयो, डाइभर्सन भयो, त्यो कुरोहरू अलग हो। बोलेका कुराहरू शब्दमा बक्समा राखेको चिज जस्तो रुद्रनाथ अधिकारीले बोलेको चिजहरू ढुङ्गाका अक्षर छन् हजुर। म त्यसलाई भन्छु त्यो परम तत्त्व मेरो गुरुको कृपा अथवा मेरो साधना सिद्धि जगज्जननी कालीको कृपा भन्छु म, मेरो मातापिताजीको आशीर्वाद भन्छु र बोलेका शब्दहरू आज पनि त्यसै नै बनिराखेका छन्। अब मैले बिचमा केही समय इतिहासमा मैले त यस्तो पनि बोलिदिएको छु हजुर, मैले त यस्तो पनि बोलिदिएको छु र आज पनि दर्शकहरूको अगाडि तपाईँको लोकप्रिय च्यानलको माध्यमबाट बोल्दैछु। कालखण्डमा यसलाई कसरी परिमार्जित ढङ्गबाट लगिन्छ समयले दिशानिर्देश गर्ला। कालखण्डमा राष्ट्रपति शासन नेपालमा कार्यकारी राष्ट्रपति शासन छिर्छ बिचमा, अनि यो गणतन्त्रीय प्रक्रिया जुन अहिलेको प्रक्रिया छ, यो प्रक्रिया तुइँदो छ, तुइन्छ, तुइन्छ, किनभने राम्रो दिनमा गरिएको कामै छैन, जन्मँदै क्यान्सर लाएर जन्मिया छ भनेर मैले भनेको छु।
अब मैले अर्को प्रश्न के जोड्न चाहेँ भने कता कता राजाको कुरा पनि उठिरहेको हुन्छ बिचबिचमा, यसमा कुनै न कुनै एङ्गलबाट चाहिँ राजतन्त्रमा पनि के परिवर्तन हुन सक्ने भन्ने तपाईँले प्रसङ्ग राख्नुभयो र यसमा पनि थोरै आप स्पष्ट पार्नु पर्यो नेपाली जनतालाई।
मैले त भन्ने गरेको छु राजा कि राजा ज्ञानेन्द्रले श्री 5 लेखेर फेरि शक्तिशाली शासकको रूपमा एकतन्त्री राजतन्त्रको हिसाबमा फेरि पुनर्बहाली भएर राजगद्दीमा उहाँ आरोहण गरेर राज्याभिषेक गराएर उहाँ फेरि शक्तिशाली राजा हुनुहुन्छ भनेर मैले कल्पना पनि गर्न सक्दिनँ र उहाँको कुण्डलीबाट मैले देखाएको छैन। तर राज संस्थाले स्पेस पाउँछ। इतिहासमा राज संस्था एकादेशको कथा बन्दैन। राज संस्थाले एउटा संस्थागत रूपमा यो देशको एउटा ठुलो इतिहास बोकेको संस्थाको प्रतीक हो है भनेर कुनै ठाउँमा राज्यले मनन गर्न सक्छ त्यसलाई। त्यो हामीले इग्नोर गर्नै पर्ने। राज्य बेचेर खाएको राज संस्था होइन, राज्य टुक्र्याएर फ्याँकेको राज संस्था होइन, इतिहासमा कु गरेको राज संस्था होइन। हामीले यति इग्नोर होइन, समय काल अनुसार ऊ योग्य लागेन, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ। त्यसलाई त्यति इग्नोर र हजारवटा गाली नै गर्नुपर्ने अवस्था के छ? किनभने त्यो राज संस्थाले भन्दा बेटर काम गरेर देखाउन सक्नु पर्थ्यो नि। आज गणतन्त्रमा राजतन्त्र दुनियाँको नागा गनाएको हो हिजो, होइन? किनभने योभन्दा अर्को आयो भने त के के नहोला भनेर हामीले सपना देखेकै हो, नेपालीले सपना देखेकै हो, परिकल्पना गरेकै हो र स्वीकारेको पनि हो। तर आजको आक्रान्त र हिजोको राजतन्त्र, यो दुइटै चिजलाई हेऱ्यो भनेदेखि अब त फेरि मान्छे रिफर्मेसनमा आउँदैछ, करेक्सन गर्दैछ, पश्चाताप गर्दैछ र त्यसले गर्दा पनि अब भोलिको दिनमा राज संस्थालाई इतिहासको प्रतीकको रूपमा किन नहोस्, त्यसलाई इग्नोर गर्ने, आइसोलेटेड गर्नै पर्ने मैले चाहिँ केही पनि देखाएको छैन। दर्शक महानुभावहरूले यसलाई कसरी एनालाइसिस गर्नुभएको छ?
अब अन्त्यमा अघिसम्म हामीले चाहिँ यो प्रभावको बारेमा धेरै कुरा गऱ्यौँ कोरोना भाइरसको। हाम्रो आध्यात्मिक क्षेत्र अर्थात् हाम्रो शास्त्रले यो कोरोना भाइरसबाट बच्ने त्यस्तो कुनै उपाय देखेको चाहिँ खास के छ अन्त्यमा?
हजुर, अब यसको लागि तपाईँले महत्त्वपूर्ण कुरो उठाउनुभयो। हामीसँग वनौषधि सञ्जीवनीहरू छन्। हेर्नुहोस्, लक्ष्मणलाई मूर्छा पर्दाखेरि, बाण लागेर मूर्छा पर्दाखेरि पनि सञ्जीवनी हाम्रै हिमालयबाट लिएर गएर लक्ष्मणलाई जीवित गरेको इतिहास, धन्वन्तरी जस्ता चिकित्सा शास्त्रको प्रवर्तक भनौँ होइन को जन्म भएको ठाउँ, हामीसँग वनौषधिहरू छन्, हामीसँग हिमालयका दिव्य औषधिहरू छन्। अनि हामीहरूले अहिलेको बेलामा म सम्पूर्ण दर्शकहरूलाई पटक्कै नडराउनुहोस्। मैले यो कोरोनाको लागि नै मैले केही दिन पहिलाको भिडियो, तपाईँले यो अनुष्ठानभन्दा पहिलाको भिडियो राखेको थिएँ, आक्रान्त नहुनुहोस्। तपाईँहरूले शिलाजितको प्रयोग, शिलाजित जलमा राखेर, शिलाजित सुत्ने बेलामा थोरै शिलाजित राखेर अनि गरम पानीमा राखेर दुधमा राखेर पिउने गर्नुहोस्। सफेद मसुलीको प्रयोग गर्नुहोस्, सफेद मसुलीको पाउडर बनाएर दुधमा राखेर खानुहोस्, त्यसले इम्युनिटी पावरलाई अत्याधिक वृद्धि गर्दछ, प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ। सूर्यलाई अर्घ दिनुहोस्। अहिलेको बेला एउटा नराम्रो घटनाले पनि केही राम्रो चिज दिन्छ, केही राम्रो हामी पोजिटिभली हेर्नुपर्छ। संसार कसैले चाहेर पनि यो संसार ठप्प हुनेवाला थिएन। कसैले पनि यहाँका कल कारखाना, उद्योग, मोटर गाडी, धुवाँ धुलोबाट अब ब्रह्माण्डलाई क्लिन गर्न सक्ने अवस्था थिएन। तर हेर्नुहोस्, ब्रह्माण्डमा यति शुद्धता आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। काठमाडौँमा यहाँबाट ऊ पल्लो गाउँ हेर्न सक्ने अवस्था थिएन। अहिले हेर्नुहोस् त, यहाँबाट तपाईँले चाहिँ अलि माथि गएर हेर्नुभयो भने सबै कति क्लिन भएको छ। हामी यसलाई पोजिटिभ लिउँ न, यसले 20औं वर्षको लागि पर्यावरणको शुद्धिकरण पनि गरेको छ। हेर्नुहोस्, यो पुरै भूखण्ड भूमण्डलमा नै ठप्प छ आज। कल कारखाना मेसिन जति पनि उत्सर्ग कार्बोहाइड्रेटहरू उत्सर्ग भइराखेको थियो अथवा धुवाँ ग्यासहरू विभिन्न किसिमका विषालु ऊहरू चाहिँ विषाणुयुक्त ऊहरू चाहिँ उत्सर्ग भइराखेको थियो, कमसेकम ओजन परतको पनि सुधार हुनेछ र ब्रह्माण्डमा शुद्धिकरण आएको छ। यसले अगाडिको जनजीवनको लागि धेरै राम्रो गर्नेछ। र कोरोना कसैको एउटा फर्मुला थियो, एउटा ट्याग थियो, एउटा ब्रान्ड थियो, त्यो ब्रान्ड बन्यो र यो ब्रान्डलाई प्रयोग गरेर उसले संसारमा अथवा भूमण्डलमा एकपटक साम्राज्यको स्थिति कायम गर्नेछ। कसैले सदुपयोग गर्यो, कसैले सुनियोजित ढङ्गबाट अथवा यसलाई आफ्नो ब्रान्डको रूपमा लगेर बिजनेस गर्यो भने हामीले ईर्ष्या गर्नुपर्ने ठाउँ पनि छैन। उसको दिमाग, उसको बुद्धि, उसको विवेकले त्यो गर्यो भनेदेखि अब छटपटाउनु पर्ने छैन। हामी भरोसा गरौँ, राष्ट्रदेव पशुपतिनाथप्रति भरोसा गरौँ। जति सक्यो कोरोनाबाट तपाईँहरूले इम्युनिटी पावर धेरै सोच्नुभयो भने दर्शक महानुभावहरू, हाम्रो औरा कमजोर हुन्छ। हाम्रो औरा कमजोर हुने बित्तिकै प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। प्रतिरोधात्मक क्षमता कमजोर हुने बित्तिकै कोरोनाले सङ्क्रमण गर्न सक्छ तपाईँलाई। त्यसैले गर्दा हामी ऋषिमुनिहरूका सन्ततिहरू हौँ। हामी पशुपतिनाथ मुक्तिनाथको देशमा रहेका छौँ। हाम्रो राष्ट्रदेवहरूले गोर्खाकाली मनोकामना आदि गरेका, दक्षिणकाली भद्रकाली आदि गरेका शक्तिपीठहरूको देश हो हाम्रो। अनि हामीलाई कुनै पनि उसले केही पनि गर्ने छैन अनि कुनै कोरोनाले हामीलाई सन्तप्त पार्ने छैन। विश्वास गर्नुहोस्, आत्मबललाई उच्च बनाउनुहोस्। तातो पेय पदार्थहरू तपाईँले जति सक्नुहुन्छ गरम पेय पदार्थहरूको बिहानदेखि बेलुकासम्म प्रयोग गर्नुहोस्। अनि सूर्यलाई सखर, जलमा सखर राखेर सूर्यलाई अर्घ दिनुहोस्। सूर्यलाई अर्घ बिहान उदाउँदो सूर्यलाई जलमा सखर राखेर अर्घ दिनुहोस्। दर्शक महानुभावहरू, मैले सधैँ भन्ने गरेको छु तपाईँहरूलाई, जहिले पनि सूर्यको आराधना गर्नुहोस् है, सूर्यलाई अर्घ दिनुहोस् भनेको छु। सूर्य आत्माको कारक, आत्मबल मजबुत भयो भनेदेखि तपाईँलाई केही चिजले हराउन सक्दैन। त्यसैले गर्दा आत्मबललाई मजबुत बनाउनको लागि सूर्यलाई सखर राखेर अर्घ दिनुहोस्। घृणी सूर्याय नमः भनेर सूर्यलाई 3 पटक अर्घ दिनुहोस्। अनि त्यसपछि सेतो मसुलीको सेवन गर्नुहोस्, कुरिलोको जरोको सेवन गर्नुहोस्, कुरिलोको सुप बनाएर खानुहोस् अथवा पेय पदार्थ जति सक्यो तातो चिजहरूको तपाईँले बिहान दिउँसो बेलुका गर्नुहोस्। आफ्नो प्रिभेन्सनहरू जति गर्ने भनेर सरकारले, मिडियाले अथवा मेडिकल साइटबाट सजेस्ट गरिएको छ त्यसलाई पनि अपनाउनुहोस्। अनि आफ्नो घरको मूलद्वार निर्मसी, तपाईँले हाम्रो हिम जडीबुटी हो, अनि त्यो निर्मसीलाई, जटामसीलाई, निर्मसीलाई जलमा ल्याएर मिसाउनुहोस्। तपाईँले पिउने जलमा, तपाईँको मिनरल वाटरमा अथवा पानी राख्ने ठाउँमा जहाँ पनि हुन्छ, तामाको भाँडामा जल राख्नुहोस्, माटाको भाँडामा राख्नुहोस्, निर्मसी जटामसीलाई पानीमा मिसाएर राख्नुहोस्। अनि त्यसपछि त्यो त्यहीँ रहिराखोस्, त्यहाँ पानी थप्नुहोस्, त्यही पानी तपाईँले चाहिँ खाने गर्नुहोस् अथवा तातो पानीमा पनि निर्मसी र जटामसी तताएर त्यसलाई ग्रहण गर्नुहोस्। र मैले अन्तिममा एउटा भन्छु तपाईँहरूलाई, दर्शक महानुभावहरू, नेपाल अधिराज्यभरि जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू, विदेशमा यो सम्भव छैन, नेपालभरि रहनुभएका सम्पूर्ण दर्शकहरूले निम पत्तालाई धेरैभन्दा धेरै प्रयोग गर्नुहोस्, तुलसीलाई, तुलसीको पत्तालाई धेरैभन्दा धेरै प्रयोग गर्नुहोस्। त्यसपछि तपाईँहरूले निम पत्ता, पाती, तुलसीको प्रयोग गर्नुहोस्। निम पत्ता, पाती र तुलसी मिसाएर ढुटो बनाउनुहोस् र आफ्नो घरमा केही नभए पनि धुबौरो छ तपाईँहरूको घरमा, त्यहाँ आगोको कोइला जलाउनुहोस्, त्यो धुबौरोमा यी तिनटै चिजहरू त्यहाँ राख्नुहोस्। अनि त्यसपछि लोहबानको धुप, सालधुपको धुप गाउँघरमा पाउनुहुन्छ, त्यसमा मिसाउनुहोस् र अनि त्यो अलिकति यति धुलो गाईको घिउमा मोल्नुहोस् गर्नुहोस् र त्यहाँ हाल्नुहोस्। अनि त्यसको धुवाँ तपाईँको घर कम्पाउन्डतिर सबैतिर घुमाउनुहोस्। दैनिक यसो गर्नुहोस्। यसले कुनै पनि ब्याक्टेरिया तपाईँको कम्पाउन्डभित्र, तपाईँको घरभित्र छिर्ने छैन। र सकेसम्म ढोकामा, मूलद्वारमा तपाईँले जटामसी 3टा 5वटा जटामसी पाउनुहुन्छ, त्यसलाई टेपले लगाएर घरको बाहिरपट्टि, ढोकाको बाहिरपट्टि, त्यसले प्रतिरोध ब्याक्टेरियाहरू, कीटाणुहरू, जीवाणुहरूलाई त्यसको गन्धले प्रतिरोध गर्नेछ, रोक्नेछ। त्यो जटामसीलाई चाहिँ मूलद्वारमा तपाईँले टाँसिराख्नुहोस् जबसम्म कोरोना उन्मूलन हुँदैन। यति गर्नुहोस्, मनोबललाई उच्च बनाउनुहोस्। सुत्ने बेलामा पेय पदार्थ नपिकन नसुत्नुहोस्, तातो त्यसमा जे सक्नुहुन्छ, सके एउटा भटमासको दाना जति शिलाजित, ओरिजिनल शिलाजित त्यसमा राख्नुहोला, अथवा तपाईँले चाहिँ सेतो मुसुलीको पाउडर, अश्वगन्धाको पाउडर दुधमा राखेर बेलुका पिएर सुत्नुहोला। तपाईँलाई कोरोनाले केही पनि गर्दैन। मनोबललाई उच्च बनाउनुहोला, सूर्यको आराधना अवश्य गर्नुहोला।
गुरु, पक्कै पनि तपाईँले भने जस्तै जुन एउटा विश्व जगतलाई जुन ज्ञान दिनुभएको छ, सम्पूर्ण नेपालीलाई दिनुभएको छ, जुन हाम्रो सासलाई जोडेर यो सम्पूर्ण नेपालीले चाहिँ नि अनुनय गर्नेछन्, प्रयोगमा ल्याउनेछन् भन्दै म तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार।
हस्, तपाईँलाई र तपाईँको यो लोकप्रिय टेलिभिजन, मेगा टेलिभिजन परिवार लगायत सम्पूर्ण दर्शक महानुभावहरूमा नआत्तिन, धैर्यता धारण गर्न र यो विषम परिस्थिति यदा कदा सिर्जना हुन्छ र यो परिस्थितिलाई हामीहरूले एकदम संयमताका साथ पार गरियो भने हामी विनर भइन्छ, विजेता भइन्छ। हामी लुजर होइन, हामी हारेको होइन, पराजित होइन, हामी विजयी बन्नु छ। विजयी बन्नको लागि मनोबल उच्च बनाउन नितान्त आवश्यक छ। यो समयको भरपुर सदुपयोग गर्नुहोस्, सृजनशील बन्नुहोस्, लेखनमा जानुहोस्, साधनामा जानुहोस्, मेडिटेसन गर्नुहोस्, औरा र ऊर्जालाई मजबुत बनाउनुहोस्। यति भन्दै आज यो जुन आफ्नो विचारहरूलाई राख्नलाई जुन अवसर प्रदान गर्नुभयो, पुनः यहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट आज्ञा चाहन्छु। धन्यवाद, नमस्ते।
दर्शकबिन, जुन किसिमको एउटा सङ्कट छ, परिस्थिति छ, यो परिस्थितिमा हामीले विभिन्न व्यक्तिलाई जोड्ने क्रममा आज पनि हामीले विशेष गुरुलाई जोडेका थियौँ र उहाँले जुन किसिमको एउटा तपाईँहरूलाई चाहिँ एउटा ज्ञान दिनुभएको छ, एउटा सचेतना जगाउनु भएको छ, यसलाई चाहिँ फलो गऱ्यो भने पक्कै पनि हामी एउटा सङ्क्रमणबाट, यो परिस्थितिबाट शक्तिशाली हुनेछौँ अर्थात् सुरक्षित रहनेछौँ भन्दै जसरी हामी आज कोरोना भाइरसको बारेमा विशेष बहस गऱ्यौँ, विश्व जगत लगायत नेपालमा यसको कस्तो किसिमको प्रभाव रहन सक्छ र यसबाट कसरी बाँच्न सकिन्छ, सुरक्षित कसरी रहन सकिन्छ भन्ने विषयमा रहेर हामीले डाक्टर ज्योतिष रुद्रनाथ अधिकारीसँग विशेष बहस गऱ्यौँ र यो बहस निकै तपाईँहरूको लागि फलदायक हुनेछ भन्दै यो कार्यक्रम हेरेपछि पनि तपाईँहरूको सुझाव सल्लाह के रहनेछ यसको लागि पनि हामी प्रतीक्षामा रहनेछौँ भन्दै म खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।